आज चाहिँ नानीको बर्थडे थियो र हतार हतार बजार जाँदैछौँ नानी र म सपिङ गर्नुको लागि नानीको लागि। अनि दिदीको घरमा पुगियो। पुगेर दिदीलाई पर्खिँदै थियौँ हामी। अनि फेरि यता मकैबारीदेखि दिदीहरूकोमा कुकुर पनि थियो, कुकुर बसिराखेको रहेछ। नानीहरूलाई जिस्काएँ। अनि बजार पुगेर बसिरहेको छु है साथीहरू। यति सामान लिएर त्यहाँ कसरी लानु भनेर सेकुवा लानु आँटेको थियो, सेकुवा पोल्नु दिएको थियो अर्डर। अनि त्यही भएर बसिरहेको छौँ दिदी र म चाहिँ। अनि म चाहिँ यता बसिरहेको छु है साथीहरू। अनि प्रियालाई पनि जिस्काउँदै थिएँ पुरा। अनि अब सेकुवा पोलिसकेर घर फर्किँदैछौँ दिदी नानी म। अनि यतापट्टि चाहिँ म बसेको थिएँ, त्यहाँ केक, मैले केक बोकिरहेको थिएँ। पुरा क्युटी पाई ब्याक रहेछ है छोरी भनेर जिस्काइदिएँ नानीलाई चाहिँ। आरामसे नानी चाहिँ भन्दैछ। अनि घर आइपुगेर म ढल्केर यसो भिडियो बनाएँ। अनि उसको केकको सामानहरू अनि कपडा पुरा दामी थियो कपडा चाहिँ। अनि उसलाई यस्तै खालको जामा मन परेको है साथीहरू, पिङ्क कलरको। खुसी भई यस्तो जामा भेटियो। जामा पनि उसले रोजेको जस्तै भेटियो साथीहरू। मन टक्क फ्यान चाहिँ मारेँ। अनि किचनमा के गर्दै रहेछ, कस्तो कस्तो सामान भनेर प्लेट र थाल पनि ल्याइयो। अनि फ्रिजमा केक छ, कोक खानुको लागि राखिरहेको थियो। अनि मेरो बुढो चाहिँ पापड पोल्दै हुनुहुन्छ। म अब सलाद बनाउनु तयार पर्दैछु है साथीहरू। काँक्राको सलाद, कस्तो काँक्रा पनि बाङ्गो न बाङ्गो रहेछ साथीहरू। पुरा काट्दैछु है साथीहरू म चाहिँ। आज बढी नै हावा चलिरहेछ पुरा। सलाद चाहिँ धेरै मनपर्छ नि त सबैजनालाई, जे होस् मलाई त मेरो त फेभरेटै हो भन्नुपर्छ। अनि टेस्ट पनि गर्दै काट्दै पनि छु है साथीहरू म चाहिँ। तर काँक्रा पनि साह्रै मिठो परेछ, यो चाहिँ दामी लाग्यो मलाई चाहिँ। पुराका पुरा हे पुरा काट्दैछु है म चाहिँ। अलिक धेरै नै काट्नुपर्ने थियो, 4-5 वटा काँक्राको सलाद बनाइराखेको नि त साथीहरू। पुरै काँक्रा पनि देखाइरह, त्यतिले मात्र पुगेन, फेरि काट्नु लागि काट्दैछु है म चाहिँ खुरुखुरु। कन्टिन्यू काटेको काटेकै साथीहरू म चाहिँ। हातमै राखेर भए पनि काट्दैछु साथीहरू म चाहिँ। पुरै तयारी गर्दै खाँदै काट्दै म त खतरै पो छु त। खत्रै पो छु कि के हो दरेम दरेम। अनि पुरै तयारी तोङ्बासँग भइरहेछ साथीहरू। अनि उता माथि भुजा, अनि कान्छाले चाहिँ तार्नु भएको छ माछा। उताबाट चाहिँ सेकुवाहरू ल्याइयो अनि कुखुराको सुँगुरको। अनि बच्चालाई तयारी गरिँदैछ है साथीहरू।
पुराका पुरा हे। अनि तयारी हुँदैछ। यसरी नै हामीले चाहिँ बनायौँ, सानो सानो गरेको नि त साथीहरू, धेरै ठुलो होइन, थोरैजना। त्यो चाहिँ अघि किनेको थियो मैले। अनि पुरै तेल ग्लास बनाउनुको लागि बनाइरहेको थिएँ, नानीले भिडियो गरिरहेको रहेछ। कान्छा चाहिँ अचार बनाउँदै हुनुहुन्छ। दिदी पुरै सल्काइदिँदै हुन्छ उता, मैनबत्ती, ए बत्ती होइन, बालिदिँदै हुन्छ। तयारी तयारी अवस्थामा भयो है साथीहरू।
आमाहरूलाई भएन नि।
भयो, भयो, भयो।
आमा।
सँगै।
ह्याप्पी।
त्यस्तो ठुलो गरेको होइन, त्यही भएर मैले चाहिँ त्यो, त्यही भएर टेबल सेबल पनि ल्याइएन गाइज।
अहिले काटेर उयो गर्नु नि।
अहिले त सक्ने रहेछ।
दनक दियो।
बेसी गर्नु पड्किन्छ पनि।
यसरी।
ए, बर्थडे गर्दा पुरै दलिदिनुपर्छ।
मुखैभरि।
हो नि त।
चोक्टा होइन, सबै लाउनुपर्छ।
अब आगो खिचेको छ, राम्रो राम्रो फोटो होइन, यस्तै गर्नु होला त।
यताबाट खिच्नु नि।
खिचिरहेको छु छोरी।
अब अर्कीको पालि।
यताबाट खिच्नु पो अरे, छोरीले त सिकाउँदै पो छ मलाई।
सिकाउनु त पर्छ त। पछि पछि त हर्काउँछ नि।
हुँदैन, दिदी हो नि, दिदी।
ल्या, कुट्यो।
दिदी।
नानीहरूले टिका लगाइदिइसक्यो। अब हाम्रो चाहिँ खाने तयारी हुँदैछ है साथीहरू। पुरा यस्तै छ आजको बर्थडे चाहिँ, सामान्य ठिकैको रमाइलो गरियो गाइसहरू। हाम्रो चाहिँ बर्थडे यस्तै छ, नानीको बर्थडे यस्तै गरियो, सानो सानो। सबैजना वरिपरि बसेर खाँदैछौँ है साथीहरू, रमाइलो गर्दै। यति नै हो आजको vlog. Thank you watching the video.